पोखरा उपमहानगरपालिका 5 मा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट बचतकर्ताको बचत अपचलनका विषयमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप अनुसन्धान गर्ने भएको छ। उक्त सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी आइतबार पक्राउ परेका छन्। काठमाडौँमा पक्राउ परेका जोशीलाई सोही दिन विमानबाट पोखरा लगिएको थियो। सोमबार अदालत उपस्थित भएका जोशीमाथि सहकारी ठगीका विषयमा थप अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई 5 दिनको समय दिएको छ। सम्बन्धमा संसदीय छानबिन विशेष समितिले जोशी, रवि लामिछाने सहित 4 जनालाई कारबाही सिफारिस गर्दै प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन संसदमा हस्तान्तरण भएपछि सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै मातहतका निकायलाई निर्देशन दिएको थियो। गृहमन्त्री रमेश लेखकले निर्देशन दिएको दिन नै जोशी पक्राउ परेका हुन्। उनी पक्राउ परेसँगै उक्त सहकारीका विषयमा प्रहरीले थप छानबिन गर्न लागेको हो। यसअघि पनि एक पटक अनुसन्धान भइसकेको थियो। यसअघि त्यही सहकारीका विषयमा सीआईबीले समेत अनुसन्धान गरेको थियो। त्यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको नाम समेत उक्त सहकारी ठगीमा जोडिएको भन्दै तत्कालीन सीआईबी प्रमुखले लामिछानेको नाम हटाउन सहयोग गरेको समिति आरोप लागेको थियो। लामिछानेको नाममा प्रहरीमा पूरक जाहेरी समेत परेको छ। संसदीय समितिको प्रतिवेदनपछि जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलन बारे दोस्रो चरणको अनुसन्धान थालेको हो। सीआईबीले सूर्यदर्शनको अनुसन्धान गरिरहेका अधिकृतलाई सहयोग गर्ने गरी टिम पठाउने निर्णय गरेको सीआईबी स्रोतको भनाइ छ। उक्त सहकारीबाट अपचल भएको रकम गोर्खा मिडिया नेटवर्कमा गरिएको र त्यसका लागि अध्यक्ष समेत रहेका सूर्यदर्शन सहकारीले संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राई पक्राउ परेको जोशी गोर्खा मिडियाका सञ्चालन र गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक तथा जीवी राईका व्यवसायी साझेदार रवि लामिछानेको संलग्नता रहेको समितिले जनाएको छ। राई, छवि र रविले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहित 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको समितिको निष्कर्ष छ। त्यो रकम अपचलन रहेको समितिले जनाएको छ। जोशी पक्राउ परेसँगै रास्वपा सभापति लामिछानेलाई पक्राउ गर्न लगिएको भन्दै रास्वपाका नेता कार्यकर्ता आइतबार राति पार्टी कार्यालयमा भेला भएका थिए भने सोमबार रास्वपा समर्थकले सोमबार पोखरामा प्रदर्शन समेत गरेका थिए।